नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो जडीबुटीको बारेमा जानकारी दिँदैछु जुन तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त तपाईँले यो जुन बोर्ड देखिराख्नु भएको छ, यो जुन बोर्ड मैले छोइराखेको छु, यो बोर्डलाई चाहिँ गाउँघरमा चाहिँ एक्लै वीर भनेर भनिन्छ है। यो चाहिँ विशेष गरी तपाईँ हाम्रो घरमा हामीले गाई बस्तु बाख्रा आदि विभिन्न चिजबिज र वस्तुहरू पालेका हुन्छौँ हैन। कतिपयले गाउँघरमा पाल्छौँ, कतिपयले चाहिँ व्यापारिक हिसाबले फर्मको रूपमा पाल्ने गर्छौँ हैन। र त्यो स्थानमा चाहिँ विभिन्न किसिमका चाहिँ जङ्गलबाट आउने जङ्गली जनावर जसलाई चाहिँ तन्त्रको माध्यमद्वारा मान्छेले चाहिँ प्रयोगमा ल्याउने गर्छन् र सो चिज चाहिँ मान्छेले घरमा ल्याएर पालेको हुन्छ, जसलाई चाहिँ तपाईँ हामीमध्ये कतिपयले लौरी टेक्नी भनेर पनि भनिन्छ हैन। सो चिज चाहिँ तपाईँको घर, गाई गोठ, बाख्रा फर्म आदिमा चाहिँ त्यो लागेको छ, त्यसले चाहिँ दुःख दिने गरेको छ, त्यसले चाहिँ तपाईँको गाई भैँसी आदिको चाहिँ दुध खाएर तपाईँलाई हैरान पार्छ अथवा तपाईँको चाहिँ कोही कुनै फलफुलको चाहिँ फर्म छ, मान्नुहोस् फलफुलको चाहिँ खेती छ, अम्बाको खेती भयो हैन, लगायत कुनै पनि किसिमको फलफुलको खेती छ र चाहिँ त्यो फलफुलको खेतीमा समेत त्यो चिजले चाहिँ आएर खाएर हैरान पार्ने गरेको छ यदि भने तपाईँले चाहिँ आफ्नो फर्ममा तपाईँको चाहिँ वस्तु बाख्रा, गाई बाख्रा, भैँसी आदिको फर्म छ भने त्यो फर्मको वरिपरि यो बोट चाहिँ लगाइदिनु भयो यदि भने सो चिजको आगमन हुनबाट रोक्छ। त्यसै गरी तपाईँको चाहिँ कृषि फर्म नै छ मान्नुहोस् हैन, कुनै फलफुलको चाहिँ नर्सरी छ र चाहिँ त्यो नर्सरीमा उत्पादन भएका चिजबिज र वस्तु आदिको चाहिँ नष्ट गरिदिन्छ, त्यसले पाकेका चिजबिज र वस्तु खाएर नष्ट गरिदिन्छ यदि भने तपाईँले चाहिँ सो फर्ममा चाहिँ दुई चारवटा बिरुवा चाहिँ यो जुन एक्लै वीर भनिन्छ यसको चाहिँ बिरुवा लगेर चाहिँ तपाईँले रोपिदिनु भयो यदि भने सो चिजले चाहिँ आएर तपाईँको घर परिवारमा कुनै पनि क्षति पुर्याउन सक्दैन। सो चिजले चाहिँ तपाईँको फर्ममा, तपाईँको गाई फर्ममा, तपाईँको भैँसी फर्ममा आएर चाहिँ त्यसले दुध खान सक्दैन हैन। त्यो चाहिँ लाग्नबाट, त्यो चिज पल्किनबाट चाहिँ जोगिन्छ। र यो चिज तपाईँ हाम्रो चाहिँ घर वरिपरि यो चिज लगाइदिँदाखेरि, यो एक्लै वीर भन्ने चाहिँ झार लगाइदिँदाखेरि तपाईँ हाम्रो घरलाई चाहिँ खराब तथा नकारात्मक ऊर्जा एवं शक्तिको प्रवाह हुनबाट जोगाउँछ र तपाईँ हाम्रो दैनिक जनजीवनमा समेत खराब तन्त्र मन्त्र आदिको चाहिँ प्रभावबाट समेत जोगाउँछ। त्यही कारणले आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा यो एक्लै वीर भन्ने झार चाहिँ जुन प्रस्तुत गरेँ, यो चाहिँ तपाईँले पक्कै पनि तपाईँको घर वरिपरि पनि तपाईँले पाउन सक्नुहुन्छ। यदि यो चाहिँ तपाईँले, मैले राम्रोसँगै देखाइदिएको छु, यो चाहिँ यस्तो प्रकृतिको हुन्छ है, यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोस् र यो चाहिँ तपाईँको घर वरिपरि पाइन्छ। यदि तपाईँको चाहिँ खरबारीहरूमा पाइन्छ, तपाईँको घर वरिपरि पाइन्छ यदि भने तपाईँले चाहिँ यो चिज लगेर आफ्नो घर वरिपरि, आफ्नो चाहिँ गोठ फर्म, गोठ वरिपरि अथवा चाहिँ तपाईँको चाहिँ फर्म वरिपरि अथवा चाहिँ तपाईँले कहीँ कतै आफ्नो घरको चाहिँ वरिपरि यो चिज लगाउनु भयो यदि भने तपाईँको घरमा चाहिँ खराब शक्ति तथा ऊर्जा आदिको चाहिँ प्रवेश हुनबाट रोक्छ र तपाईँको घरमा चाहिँ सकारात्मक शक्तिको प्रवाह गर्न गराउनको लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गरेको सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।